7 जना अमिन पठाइएको परमेश्वर ठाकुरको नेतृत्वमा नापी अधिकृत, तर पनि दिनभर नाप्दाखेरि पनि निष्कर्ष एउटा किला गाड्नु मिलेन उनीहरूले।
एउटा निष्कर्ष दिन सकेन।
के हो त यो? एक एक वर्षसम्म सय सयचोटि एउटा जग्गा नाप्दाखेरि पनि कुनै एउटा निचोड ननिस्किने।
नाप्नु भयो नि, अमिनले नापिसके पछाडि श्रेष्ठमा चाहिँ तपाईँहरूको जग्गा नभएको हो कि कता श्रेष्ठमा छ, फिल्डमा छैन?
हामीले कोर्ट
नक्सामा छ, फिल्डमा पनि छ।
हो। नमस्कार, के को लागि आएको यहाँ?
नमस्कार सर, आज चाहिँ अन्याय भयो हामीलाई चाहिँ होइन, यो चाहिँ हामीलाई जग्गा नापीले छुट्याइदिएन, हामीले कर तिरिरहेछौँ।
के अन्याय भयो?
आजभन्दा 40-50 भनेको जिजुबाजे, मेरो जिजुबाजेको पालामै किन्नुभएको जग्गा हो होइन। यो चाहिँ मेरो कान्छा काकाको बन्डामा परेको। कान्छा काकाको बन्डामा पर्दाखेरि चाहिँ कान्छा काका पल्टनमा जाँदा प्लटिङवालाले मेरो काकीलाई तपाईँको जग्गा पुग्छ भनेछ। काकी असक्षम भन्ने होइन, नानी बालबच्चा आफ्नो जग्गा पुग्छ भनेपछि त बसिन्छ नि त। भरे हेर्दै जाँदा 2 वर्ष अगाडि नाप्दाखेरि पनि के भन्नु भन्दाखेरि जग्गा अपुग भन्न छोडिदियो अमिनले, लेखेरै छोडिदियो, मुचुल्का छ हामीसँग यहाँ सबै। त्यो छोडिसकेपछि फेरि हामीले आफ्नै तरिकाले अनुसन्धान गर्दै जाँदा त जग्गा छ, जग्गा देखियो, तर प्लटिङले दुईवटा घर बनाइएको रहेछ हाम्रो जग्गामा। अनि यहाँनिर 4 महिना भयो हामीले दिएको। पछि राम थापासँग कुरा उठ्यो, राम थापाले पठाउँदाखेरि 2 महिना पछि यहाँनिर लेखेको छ 15 दिनभित्र जानुपर्ने भनेर चाहिँ यस्तो सेन्सिटिभ केसमा, तर पनि पर्ख्यौँ हामी, धैर्य धारणा गऱ्यौँ। तर यहाँ के भनेर छोडेको छ भन्दाखेरि उसको जग्गामा कहीँ बढी नै जग्गा छैन, उसको नाप्नु दिएको परिवारको जग्गा भनेर छोडिदिएको छ, उसलाई बढी छ पूर्व पश्चिम भनेको छ। अब हाम्रो उत्तर दक्षिणको मेन विवाद हामीले के पनि भनेर भनिरहेको छौँ भने उहाँहरूलाई उहाँहरूको जग्गा पुऱ्याउनुहोस्, हामीलाई चाहिएन, बरु जति मार्गमा पर्छ हामी खप्छौँ भनेको। उहाँहरूको जग्गा पुऱ्याएपछि त के समस्या भएन नि त, तर पनि छुट्याइदिँदैन। यहाँनिर प्रतिवेदन पेस गरिरहेको छ, भएन भने अड्डा अड्डा जानुहोस् भनेको चाहिँ। अब उहाँहरूको त जग्गा पुऱ्याइसकेपछि समस्या भएन नि त। अब माथि कहाँ जग्गा बढी छ भन्नुहुन्छ, मिगदेखि माथि यो एक ख नक्साको एक खमा पर्छ, रामचोक माथि जग्गा बढी छ अरे कतातिर, अब त्यहाँ त देवाचोक त सार्नु सक्दैन नि त उत्तरको त।
कसले भन्नुभयो? हाकिम साहबले भन्नुभयो कि अथवा ए प्रतिवेदनमै?
यहाँ प्रतिवेदनै पेस गरिरहेको छ नापी।
नापिका सरहरूले
अब तर दिनभर नाप्यो, अब विभिन्न सिट हुन्छ, एक ख र एक कको हाम्रो दुईटामा जग्गा छ, उसको एक खमा परेको छ बुवाको बन्डामा, एक खको जग्गाको नाप्नु साथ एक कमा गयो, एक कमा गएर नाप्यो नाप्यो, अनि ल ठिकै छ, अब दुईवटा नाप्नै पऱ्यो, प्राविधिक कुरा हो। खमा नाप्नु पर्ने कमा गयो सुरुमै, खमा नाप्यौँ नाप्यौँ, अन्तिममा आएर खमा सुल्झाउनु पर्ने जग्गा मिल्दैन भनेर कमा गयो, कमा गएर त्यत्तिकै छोड्यो। अनि आएर प्रतिवेदन पेस गरेछ, सट्टापट्टा गर्नु मिल्ने के गर्नु मिल्ने भनेर लेखाएको छ। तर उसको जग्गा पुऱ्याएर त हाम्रो किल्ला गाड्दाखेरि त समस्या भएन नि त, अरूको बरु हाम्रो नपुगोस् हामी त्यसरी भनेको, तर पनि न्याय भएको छैन अझैसम्म, नापीले दिएको छैन।
नापी कार्यालयको हाकिमले के भन्नुहुन्छ तपाईँहरूलाई?
हाकिमले अस्ति के पनि भन्नु भएन, अन्तखेरि प्रतिवेदन पेस गर्नु हो, मेयर साहबले मिटिङ बोलाउनु भएको थियो, मिटिङमा यसरी लेखाएको छ, यहाँनिर यो तपाईँहरूले पनि उपलब्ध गराउँछ हामी भनेर, अब नक्सा मिलाउने के गर्ने भनेको छ। उत्तरबाट आउँदा उत्तरै पुग्ने, दक्षिणबाट आउँदा दक्षिणै पुग्ने, यो त कस्तो कुरा आयो त फेरि, मान्छे त अचम्म हुन्छ नि त। ल 80 फुट जग्गा बढी छ भन्नु, तर प्रतिवेदन लेखेन, कति फुट सर्ने लेख्नुपर्छ नि त, सर्दाखेरि कसरी सार्ने, त्यत्रो महिना भइसक्यो, मिलाउनु पर्छ। हामीले भन्यौँ ल जतिसुकै जेसुकै होस् उसको जग्गा पुरा होस्, हाम्रो नपुगोस् होइन, त्यहाँ चाहिँ किल्ला लगाइदिनुहोस् न त भनेको अहिलेसम्म लागेको छैन। उहाँको जग्गा पुऱ्याएपछि त के समस्या भएन नि त उहाँहरूलाई।
कतिचोटि आउनुभयो उहाँहरूलाई, कतिचोटि आफ्नो कुराहरू राख्नु,
हामीले त पोहोरदेखि नापेका हौँ कि, पोहोरदेखि नापेको
कति वर्ष भयो समय चाहिँ?
यो त जिजुबाजेदेखिको पाला मिचिया जग्गा मिच्दाखेरि प्लटिङ नगरे नगर भन्दाखेरि तपाईँको जग्गा पुग्छ भनेर काकीलाई फुस्लायो। अनि गरो 2 वर्ष अगाडि गर्दाखेरि त तपाईँको जग्गै छैन भनेर मुचुका लेखिदियो।
मुजुल्का लेखिदिएको छ, यहीँ हुनुहुन्छ त अमिन साहब होइन, यहीँ हुनुहुन्छ क्या, मुजुल्का लेखिदिएको छ होइन,
यहीँ हुनुहुन्छ
पछि
जग्गा उत्तर
सबै छ प्रमाण।
तपाईँहरूले खोज्दा फेरि जग्गा भेट्यो होइन
दक्षिण दमकमा जग्गै पुग्दैन भनेर लेखिदिएको छ। तर अनि हामीलाई चित्त नबुझेपछि फेरि हाम्रो राम्रोसँग अनुसन्धान हामीले गरेर ठाउँ ठाउँबाट प्राविधिकहरू लिएर नाप्दाखेरि जग्गा चाहिँ छ भन्छ क्या, त्यहाँ जग्गा छ भनिन्छ होइन।
भनेको?
अनि अहिले हेर्दै जाँदा जग्गा पनि छ, तर त्यो प्लटिङ चाहिँ हल्का सर्ने भनेको छ होइन। अनि त्यही त्यो हाम्रो काकाको
त्यो जग्गा चाहिँ कसको नाममा छ?
हरिचन्द्र मगर यहाँनिर धनीपुर
नाममा छ, हरिचन्द्र मगरको नाममा छ। हरिचन्द्र
जग्गा
हरिचन्द्र मगर
मगर प्लटिङले
चाहिँ उहाँको नाममा छ,
बुवाको नाममा हजुर फिल्डमा प्लटिङ गरिदिएको छ।
हान्दैन।
यहाँ हेर्नुहोस्, यहाँ पक्रिनु, यहाँ गरेको छ होइन, कर पनि तिरेको छ, आज आएर कर तिरे होइन, वार्षिक नै कर तिरेको छ। आजभन्दा धेरै अगाडि चौबन्दी पनि प्रमाणित, चौबन्दी भनेको 4 किला पनि भएको छ नि, जग्गै नै भयो त कसरी 4 किला हुनु त? सबै नगरपालिकाले हेर्नुहोस् यहाँ।
यो पुगेको छैन भन्ने चाहिँ को हो त?
यहाँ अमिन हिसाब हुनुहुन्छ, यहीँ
होइन,
अमिन साहब।
मान्छे, तर अरूले मिचेका छन् क्या, अरूले मिचे, अरूले कब्जा गरेका क्या।
ए कब्जा गरियो, जग्गा सरो भन्नु न, जग्गा सर्यो है।
जग्गा छ तल माथि
उसको जग्गा चाहिँ खाली छ, स्कुलको छेउमा 1505 र 1500 स्कुल किता नम्बर स्कुलको छेउमा प्लटिङ छ, भाङबारी स्कुलको नक्सा जसले हेर्दा पनि हुन्छ। तर अहिले भाङबारी स्कुलको छेउमा त खाली छ, केही पनि छैन छेउमा।
प्लटिङ चाहिँ माथि सारेर बनाइदिएको छ क्या, हाम्रो जग्गामा सारिदिएको छ प्लटिङ चाहिँ।
माथिपट्टि सारिदिएको छ, त्यहाँ खाली जग्गा छ। त्यहाँ त कसैको जग्गा छैन। प्लटिङमा छ भने चाहिँ हाम्रो जग्गा हरायो, उनीहरूको जग्गा छैन, दुईवटा घर परेको छ।
अमिन को रहेछ नाप्ने अमिन चाहिँ त्यहाँनिर त्यो प्रतिवेदनमा हेर्नु त?
यहाँनिर जाँदाखेरि अस्ति पोहोर साल अनिल रजकले नापेर जग्गा छैन भन्नुभयो, अनि अहिले चाहिँ यताबाट सर्छ उता, उताबाट सर्छ यता।
हजुर।
तर तपाईँको यतापट्टि कुनामा उसको जग्गा पुगेर चाहिँ यहाँ हो सर भन्दा त हुन्छ नि। दिनभर नापो, दिनभर पनि छैन, एउटै किला काट्दैन, रात पऱ्यो भनेर गयो। नापिसकेको सबै कति त तपाईँहरू त हुनु पनि थियो होला। दिनभर नापो नापो नापिसकेर हाम्रो 2 नम्बरको वार्ड अध्यक्ष अनि नापीहरू जानुभयो, फिल्ड सर अनुसन्धान भनेर जानुभयो। अन्तिममा आएर यो जग्गै मिल्दैन भनेर के के भनेर हिँड्नुभयो उहाँहरू।
हुन्छ, अहिले अन्यलमा हुनुहुन्छ तपाईँहरू। कति क्षेत्रफल, कति जग्गा, कति बिघा, के कति कट्ठा कस्तो हो?
अनि यो 10 कट्ठाको किता, 10 कट्ठा कितामा दुईटा घर बनाइएको छ,
10 कट्ठाको किता हो, 10 कट्ठाको किता हो।
हजुर।
अरू सबै खाली छ। अस्ति हामीले त्यहाँनिर थोरै खनजोत पनि गऱ्यौँ। अब आफ्नो परेपछि उसको जग्गै सिद्धिसकेपछि हामीले खनजोत गर्नु पाइन्छ नि त।
हो।
तर पनि ल खनजोत मेयर साहबले खनजोत नगर्नुहोस् भन्नुभयो, खनजोत नगरेर उसलाई छुट्याइदिनु पर्छ नि त। माथि कहाँ पुगेन त समस्या भएन नि त, देवानचोक पनि सार्नु सक्छ त माथि बढी छ भने। ल हामी कहीँ सर्दैनौँ, अरू उत्तरको सिमानाको मान्छेलाई दुःख दिँदैनौँ। हाम्रो यतापट्टि कति छ प्लटिङको जग्गा, प्लटिङको जग्गा पुऱ्याएर हाम्रो चाहिँ किला गाडिदिनुहोस् भन्दा उहाँले किला गाडिदिनु भएको छैन।
तपाईँहरूको निवेदन तपाईँहरूले दिइसकिसके पछाडि नगरले अमिन खटाएको हो?
नगरले
नगरले फटाएको,
हो।
अमिनी खटाएको हो।
ए
नगरले नापीलाई चिठी पठायो, चिठीबाट गर्दाखेरि पनि एक दिनमा यताबाट आउँदा यस्तो अवस्था हुन्छ, तपाईँहरूको उहाँको जग्गा यहाँ सिद्धिन्छ त भन्नुपर्छ नि त सदियारीको।
पर्छ पर्छ हो।
तर एउटै किला नगाडिकन त्यत्तिकै हिँड्यो।
के चाहिँ भन्नुहुन्छ त ल, प्रतिवेदनले त तपाईँहरूको अब निष्कर्ष दिनु सकेन होइन तपाईँहरूलाई?
प्रतिवेदनले निष्कर्ष दिएको छ, तर कार्यान्वयन पनि हुनु पर्यो नि त।
त्यस
के भनेको छ भन्दा सट्टापट्टा गर्ने भनेको छ।
हजुर।
दुईटा घर परेको छ, दुईटा घर परेको हामी क्षतिपूर्ति दिनु पनि तयार, सट्टापट्टा गर्नु पनि तयार।
तयार।
तर उहाँले प्लटिङवालाहरूलाई चाहिँ के भ्रम फैलाइएको छ, उहाँहरूको जग्गा पुग्छ भनेर फैलाइएको छ। तर उहाँको जग्गाको छेउमा प्लटिङ छ, प्लटिङको जग्गा सिधाएर यहाँसम्म सिद्धिन्छ है भनेर सार्वजनिक रूपमा त्यहाँनिर गाडिएपछि त समस्या भयो त, उहाँहरूको त उतै सिद्धिन्छ।
हो।
त्यो चाहिँ गर्नु पर्यो भन्ने हाम्रो माग। त्यो गर्नु त कुनै ठुलो कुरो होइन नि त। 500 600 कति फिट छ भाङबारी सुको वालदेखि नापेर नाप्ने एउटा पोइन्ट हुँदो रहेछ, उहाँहरूले त्यसरी नाप्नुभयो, यहाँ पनि गर्नुभएको छ। त्यहाँ नापेर उहाँको पुर्याइदिनुहोस्, त्यहाँदेखि हामी कसैलाई चलाउँदैनौँ, उत्तरपट्टि पनि खोज्दैनौँ, जति नपुगे हामी खुवाउँछौँ भन्नु त पाइयो नि।
आयो, ठिक छ, हुन्छ, ठिक छ।
हो त्यो भनेको।
अहिले यो विषयमा कुराकानी गरौँला होइन, तपाईँहरू कुरा रहेछ। हस्,
हस्, धन्यवाद।
भान्जा लिन्छ।
यति बेला हामी झापा जिल्लाको दमकमा रहेको नापी कार्यालयमा छौँ, जहाँ चाहिँ जग्गा सर्यो। बारम्बार नगरपालिका नापी कार्यालयमा आउँदा पनि सरेको जग्गा अथवा यो जग्गाको विवाद जुन आइरहेको थियो, एउटा कागजी रूपमा आइरहेको थियो, उक्त विषयको कुरालाई चाहिँ छलफलमा निचोडमा ल्याउन नसकेपछि बेला नागरिक बचाउ महाअभियानका युवा दस्ताका संयोजकसँग जुन पीडित भनिएका व्यक्तिहरू पुगिसकेपछि यति बेला मालपोत कार्यालयमा सबैजना उपस्थित हुनुभएको छ र नागरिक बचाउ महाअभियानका युवा दस्ताका संयोजक सुरेन राई पनि हुनुहुन्छ यता कतै। हामी उहाँ यहाँ हुनुहुन्छ। दाइ नमस्कार, के छ आज चाहिँ एउटा नागरिक बचाउ महाअभियानका युवा दस्ताका संयोजकसँग नै यो समस्या आएछ, कसरी लिनु भएको छ, यो कसरी के बुझ्नु भएको छ?
अहिले यस्तो छ, उहाँहरूको यो लामो भयो, यो लगभग 1-1.5 वर्ष अगाडिदेखि उहाँहरूको जग्गा जम्मा 4 बिघा यहाँ माथि भाङबारीमा होइन, पोहोर एक वर्ष होला, लगभग एक वर्ष अगाडि म आफै बसेरै पनि त्यहाँ नापी गराएँ होइन, रै पनि त्यसको कुनै अब निष्कर्ष निस्केन, निचोड निस्केन। त्यो बिचमा म पनि थिएँ र त्यो बेला त भयो एक वर्ष अगाडिको कुरो।
तपाईँ पनि हुनुहुन्थ्यो त्यतिखेर नापी गर्दा?
हालसालै अब अस्ति कति शनिबार एक हप्ता अगाडि मात्रै होला होइन, एक हप्ता अगाडि नापी टोलीका सबै यहाँ टोटल यहाँको स्टाफहरू एकजना पनि कर्मचारी नरही सबै टोली हाकिम लगायतका जति पनि प्राविधिकहरू गएर फिल्डमै गएर बिहान 7 बजेदेखि बेलुका 7 बजे लगभग 12 घन्टा नापियो होइन, नापियो। अब बिहानदेखि 12 घन्टा सबै भएभरका कर्मचारी गएर नाप्दा पनि यसको निचोड केही आएन। अब के भयो त, नाप्नु त नाप्यो, कता हो सिमाना कता के हो छुट्याइदिएन क्या झार्किँदा। अब यहाँ बुझ्नु आउँदाखेरि त्यही त अब सरकारी अल्याङ तल्याङ अल्याङ तल्याङ गर्ने, अनि त्यही भएर साथीहरू हामीलाई गर्नको मागेर आउनुभयो हामी कहाँ, अनि त्यो के रहेछ भनेर बुझ्नको लागि यहाँ हाकिम साहबसँग भेट्नको लागि हामी आएको।
के यो कतै अब मेयर साहबसँग यहाँको नापी कार्यालयको हाकिमसँग पनि यो कुरा एउटा निष्कर्षमा नपुगिसकेपछि नागरिक बचाउ महाअभियानमा आएको हो?
हजुर हो, यो तपाईँको नगरमा पनि छलफल एकचोटि भइसकेको, इलाकामा पनि बार बार छलफल भयो होइन। हुनु त अब प्रहरीले पनि के गरोस् र प्रतिनिधिले पनि के गरोस्, आखिर उनीहरूले त मिलाएर पठाउने कुरो हो। तर अलिकति यहाँ चाहिँ 2 नम्बरका वडाध्यक्ष, त्यो नाम त मलाई थाहा भएन, उहाँको थोरै फटाइ चाहिँ हामीले पनि यसो बुझ्यौँ होइन। उहाँले अब स्थानीय मतलब जो अब पीडक छ होइन, उतापट्टि अब थोरै उहाँको समर्थन झुकेको जस्तो पाइयो क्या। त्यसो त प्रतिनिधिले त गर्नु भएन। प्रतिनिधिले त बिचमा बसेर दुईजनालाई कसैलाई मार्न पार्नु भएन नि त। दुईजनालाई विन विन सिचुएसनमा लानुपर्ने ठाउँमा यहाँ चाहिँ वडा अध्यक्षले थोरै जसले फटाइ गरेको छ उसैको समर्थन लिएको जस्तो पाइयो हामीलाई। अनि त्यो भएपछि अनि हामीले सिधा हाकिमसँगै अनि तपाईँहरू के गर्नु बस्नु भएको छ यो अब यो कार्यालयमा अब यो होइन हावा खानु मात्रै बस्नु भएको कि एउटा जाबो जग्गालाई 100 चोटि नाप्दाखेरि पनि एउटा तपाईँले सिमाना चार सिमाना चार किल्ला तपाईँले तोकेर दिनु सक्नुहुन्न भने के को लागि बस्नुहुन्छ त भनेर हामी त्यही बुझ्नको लागि हामी आज कार्यालय नापी कार्यालयमा।
ठिक छ, यति बेला नागरिक बचाउ महाअभियान सँगसँगै जोडिएका युवा सङ्घका संयोजक यो दुरेन राईसँग नै यो एउटा पीडितको चाहिँ कुरा आयो। अब यसलाई तपाईँहरूको अभियानले दुरेन राईले कसरी समाधान गर्छ?
अब यस्तो छ, अब हामीले जहिले पनि अब भुइँ मान्छे गरिब जो भनौँ न अब पीडामा परेकोहरू जसले राज्यले अब स्थानीय कसैले नहेरिसकेपछि उहाँहरू वाक्क भएर हामी कहाँ आउने हो होइन। त्यो भएर हामीले हाम्रो तर्फबाट हरसम्भव पीडितहरूलाई जो पिरपार्कामा परेको छ उहाँहरूको हामी जहिले पनि हितको लागि हामीले काम गरिराख्नेछौँ, गरिराखेको छौँ त्यो छ। र यो अब त्यही विषयमा आज अब हामी छलफल गर्दैछौँ हाकिम साहबसँग। अब हाकिम साहबले आइपुग्नु भएको छैन, खै खाजा खानु गएको भनेर भन्नुहुन्छ, पर्खिएर बसिरहेको छौँ।
हस्, धन्यवाद।
धन्यवाद।